नमस्कार, आज म तपाईहरुको माझमा एउटा नयाँ प्रसङ्ग लिएर आएको छु, जस अन्तर्गत प्रेम र माया बीचको भिन्नता र यी दुईलाई कसरी सम्झिने भन्ने कुरोलाई मैले थोरै मेरो एउटा स्टडीबाट मैले खोजमूलक प्रसङ्ग लिएर आएको छु। तपाईहरुले मलाई आशा छ सुनेर मनोरञ्जन लिनुहुनेछ र यसबाट केही कुरो तपाईहरुले नयाँ कुरो पाउनुहुनेछ भन्ने मैले आशा राखेको छु। जस्तै प्रेम सधैँ हाम्रो अङ्ग्रेजीमा प्रेमलाई लभ भनिन्छ र मायालाई पनि अङ्ग्रेजीमा लभ नै भनेर भन्ने गरिन्छ। तर नेपालीमा यसको अर्थ प्रेम र माया बीचको थोरै भिन्न अर्थ लाग्दछ। जस्तै प्रेम सधैँ पवित्र हुन्छ, तर प्रेम र माया बीचको भिन्नता भने नितान्त छ। यदि प्रेम र माया बीचको भिन्नता नबुझ्ने हो भने प्रेममा पनि खोट देखिन्छ, तर सत्य कुरो यही हो, प्रेम पवित्र हुन्छ। प्रेमले शान्ति ल्याउँछ, मायाले दुःखको सृजना गर्छ। प्रेम गरेको बापत कुनै कुरोको आशा गरिँदैन, मायामा अरूबाट केही कुरा पाउने आशा गरिन्छ, चाहे त्यो भौतिक होस् या त भावनात्मक। तर फेरि पनि प्रेममा भने आशा हुन्न, निस्वार्थ हुन्छ। उदाहरणको लागि तपाईले बाटोमा हिँड्दै गर्दा कोही माग्ने मान्छे अर्थात् भिखारीलाई केही खानेकुरा किनेर दिनुभयो, त्यस बापत तपाईले उक्त भिखारीबाट के आशा गर्नुहुन्छ र? यो शाश्वत प्रेमको उदाहरण हुन्। प्रेममा पीडा हुँदैन, किनभने यसमा कुनै पनि आशा हुँदैन। माया भनेको चाहिँ आशा, भरोसा, स्वार्थ, इच्छा, आकांक्षा आदिबाट भरिपूर्ण हुन्छ, जसले गर्दा आफूले माया गरेको मान्छेले आफूलाई आफूले भने जस्तै गरे हुन्थ्यो जस्तो लाग्छ अनि उसलाई बन्धनमा बाँध्न खोजिन्छ। तर जब त्यो बन्धनबाट कोहीजना छुट्न खोज्छ, आफूले चाहे जस्तो हुँदैन, तब दुःखको उत्पत्ति हुन्छ। त्यो दुःखवश यदि कसैको आत्महत्या भयो भने प्रेमले गर्दा सुसाइड भयो भनेर प्रेम भावमाथि नै आरोप लगाइन्छ। तर त्यो सुसाइड गर्न बाध्य बनाउने चाहिँ माया र त्यसमा भएको आकांक्षा हो। प्रेम त बिचरा एउटा निर्दोष बालक जस्तै छ, जसको मन शुद्ध छ, जसमा कुनै पापको कल्पना पनि गर्न सकिँदैन। यो स्मरण गरौँ कि प्रेम र माया जहिले पनि छुट्टा छुट्टै हुन्छ भन्ने चाहिँ कुरा हुँदैन। यी दुवै एकैचोटि पनि सम्भव छन्। त्यसै कारणले त भिन्नता यी दुईमा देख्न गाह्रो पर्छ। त्यसो भए कसरी प्रेम र माया बीचको दोधारबाट मुक्ति पाएर साँचो अर्थमा शान्ति पाउने त? यसको तरिका प्रेमवाद दर्शनले सिकाउँछ। छोटकारीमा भन्दा प्रेमभावको अभ्यासबाटै यो सम्भव छ। जबसम्म प्रेमभावलाई अभ्यास गरिँदैन तबसम्म प्रेम प्रेम नै हुन सक्दैन। प्रेमभावको अभ्यासले प्रेमको चरितार्थ हुने मात्र होइन, तर जति अभ्यास गर्छौँ त्यति नै प्रेमभाव अझ बढेर गएको हुन्छ। हामीले दुखी गरिबहरूको सेवा गरौँ, भिजेकाहरूलाई न्यानो कपडा दिन सकौँ, बुढापाकाहरूको सहारा बनौँ, आमा बाबाहरूको सेवा गरौँ, भाइ बहिनीहरूमा माया गरौँ, अरूलाई सहयोग गरौँ, अरूलाई सहयोग गर्न कहिले पनि पछि नपरौँ। अनि हेरौँ हामीभित्र कति प्रेम जागेर बढिसकेको हुन्छ। अवश्य नै प्रेम जागेको हुन्छ। अनि त्यो माया होइन तर प्रेम हो। प्रेमले बाँच्दा केही कुरा पाउने आशाले होइन, तर प्रेम भावमै रमाएर बाँचौँ। प्रेम गर्नुको लक्ष्य प्रेम पाउनु होइन, तर सिर्फ प्रेम गर्नु मात्रै हो। प्रेमले द्वन्द्व निम्ताउँदैन, प्रेमले दुई पक्षबीच झगडा गराउँदैन, प्रेमले केवल शान्तिको पक्षमा मात्रै रहेको हुन्छ। त्यसैले माया र प्रेममा प्रेम अत्यन्तै पवित्र रहेको हुन्छ। धन्यवाद।